राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्मित ऐतिहासिक रानीपोखरीको उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएपछि बुधबार राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। सो क्रममा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले रानीपोखरीमा जल अर्पण गर्नुभएको थियो। 352 वर्ष पुरानो सम्पदा भूकम्प गएको 5 वर्षपछि पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न भएपछि उद्घाटन गरिएको हो। त्यस्तै रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको समेत राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले दर्शनका साथै अवलोकन गर्नुभएको थियो। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर पनि विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकोट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। भूकम्प गएकै वर्ष 2072 माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानीपोखरीबाटै गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारीले झन्डै 300 वर्षअघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाको विकास मात्रै नभई पर्यटकका लागि समेत आकर्षणको केन्द्र बन्न मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास समेत व्यक्त गर्नुभयो।
प्राकृतिक एवं सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्राधिकरणले रानीपोखरी क्षेत्रलाई हालको रत्नपार्क, खुला मञ्च, टुरीखेल, भृकुटी मण्डप र दशरथ रङ्गशाला समेतलाई जोडी बृहत्तर गुरुयोजना तयार पारेको जानकारी पाउँदा खुसी लागेको छ। सम्बद्ध सबै सरोकारवाला जनपक्षसँग समन्वय गरी उक्त गुरुयोजनालाई कार्यान्वयनमा लैजानका निम्ति म प्राधिकरणलाई शुभकामना दिन चाहन्छु। पुनर्निर्माण हुँदै गरेको धरहरा र यस गुरुयोजनाको कार्यान्वयनले काठमाडौँवासीलाई विशाल खुला क्षेत्र उपलब्ध गराउनेछ। यसबाट सांस्कृतिक चाडपर्व मनाउन, खेल मैदानका रूपमा प्रयोग गर्न तथा स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनाउन मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। आजका दिनमा रानीपोखरीसँगै अवस्थित ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्मित भवनको उद्घाटन गर्ने कार्यक्रम हुनु सराहनीय छ। त्यस बखत विद्यालयहरू खुल्न नसकिरहेको परिवेशमा उक्त हाई स्कुल स्थापना भएपछि शैक्षिक चेतना र जागरणका क्षेत्रमा नयाँ आयाम थपिएको थियो। त्यस यता यस विद्यालयले धेरै योग्य नागरिक तयार गरी मुलुकको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पबाट क्षति भएका अन्य ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणलाई तीव्रता दिइएको जानकारी दिनुभयो। उहाँले विभिन्न चुनौतीहरूलाई पार गर्दै प्राधिकरणले पुनर्निर्माण कार्य अन्तिम चरणमा पुर्याएको बताउनुभयो। गेवालीले मङ्सिर महिनाभित्र सिंहदरबार र पुस महिनाभित्र धरहराको सबै तल्ला निर्माण हुने उल्लेख गर्नुभयो।
विभिन्न सरकारवालाहरूसँगको सुझावसहित अन्तिम चरणमा पुर्याएका छौँ। यस्तै हामीले सातवटै विश्व सम्पदा क्षेत्र, नारायणी सङ्ग्रहालय एवं केन्द्रीय कारागार क्षेत्रमा लोकतान्त्रिक सङ्ग्रहालयका निम्ति समेत बृहत्तर योजनाका खाकाहरू तयार पारेका छौँ। सम्बद्ध सरकारवालाहरूको सहभागिता र अपनत्वमा आधारित भई तयार पारिने उक्त गुरुयोजनाहरूको कार्यान्वयन प्राधिकरणले आफ्नो कार्य अवधिभित्र सम्पन्न गर्न नसके तापनि हाम्रा निकायहरूलाई यसले स्पष्ट मार्गचित्र प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, भूकम्प पश्चातको पुनर्निर्माणले विभिन्न चुनौतीहरूलाई पार गर्दै सम्पन्नताको चरणमा पुगेको छ।
पुनर्निर्माण गर्नुपर्ने करिब 8 लाख निजी आवासहरू मध्ये करिब 76% सम्पन्न भएका छन् भने 16% निर्माणाधीन छन्। विद्यालयतर्फ 80%, स्वास्थ्य संस्थातर्फ 58%, सरकारी भवनतर्फ 90% र पुरातात्विक सम्पदातर्फ 50% सम्पन्नता भइसकेको छ भने बाँकी पुनर्निर्माणको क्रममा रहेका छन्। हामीले चालु आर्थिक वर्षभित्रै मूलभूत रूपमा पुनर्निर्माणका कार्यहरू सम्पन्न गर्नेछौँ। हामीले यही मङ्सिर महिनाभित्र सिंहदरबारको मुख्य भागको पुनर्निर्माणको सम्पन्न गरी प्रधानमन्त्री कार्यालय सार्ने योजना बनाएका छौँ। धरहराको आजै 17औं तल्लाको कार्य सम्पन्न हुँदैछ र बाँकी 5 तला यही पुस महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
प्रताप मल्लका छोरा चक्रबतेन्द्रको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानीपोखरीको निर्माण गराएको शिलालेखमा उल्लेख छ। रानीपोखरीसँगै ऐतिहासिक दरबार हाई स्कुल अर्थात् भानु माध्यमिक विद्यालयको पनि राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभयो। भानु मावि चीन सरकारको पूर्ण सहयोगमा निर्माण गरिएको हो। भवनको ठेक्का चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले लिएको थियो। 88 करोडको लागतमा 9 रोपनी जमिनमा निर्माण गरिएको सो विद्यालय भवन 4 तले र 40 कक्षा कोठाको छ। विक्रम सम्वत 1910मा राणाका छोराछोरी पढाउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा सो विद्यालय स्थापना गरिएको थियो। विक्रम सम्वत 1964देखि संस्कृत पढ्नका लागि मात्र सर्वसाधारणका छोराछोरीलाई खुल्ला गरिएको थियो। भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको उक्त हाई स्कुलको पुनर्निर्माणको शिलान्यास 2075 साल साउन 18 गते भएको थियो।